Hello guys, back to my YouTube channel Bardiya भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म नि ठिकै छु, सन्चै आरामै छु भनौँ है। आज चाहिँ हाम्रो भ्लग बिहानको 8 बजीबाट स्टार्ट हुँदैछ। अनि आजको भ्लगमा चाहिँ तपाईँहरूले राम्रो राम्रो दृश्यहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। म चाहिँ आज कोलपुरसम्म जाँदैछु माइली फुपूलाई पुर्याउन। अनि मेरो माइली फुपूको घर चाहिँ सुर्खेत छ। अनि यहाँ आउनु भएको थियो अस्ति बुवाको 45 दिन श्राद्ध थियो। अनि अब त्यतिखेर आउनु भएको थियो। आज चाहिँ म पुर्याउन जाँदैछु। अनि अब अहिलेको मौसमहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँको मौसम चाहिँ यस्तो छ। आजको मौसम चाहिँ हेर्नु, चट्टसित यसरी घाम लागेको छ। यतातिर धेरै गर्मी छ है। अनि मौसम सफा छ तर गर्मी धेरै छ। अनि यतातिर चाहिँ यति धेरै छ। अटो आइसकेको छ, चट्ट अटो फ्याट्टै अटो आइसकेको रहेछ। सर र र र र र यहाँनिर चाहिँ अटो आइरहेको रहेछ है। अनि फुपू सामान सबै आयो हजुरको? ल बस्नु, म आज पछाडि बस्ने भयो। ल ल ल ल। अनि सर र ल यहाँनिर चाहिँ मेरो बहिनी भाँडा धुन लाएर रहेछ। ए जुम गरेर देखाइदिइरहेको छु झन् बहिनीलाई। यहाँनिर यस्तो रहेछ हाम्रो आजभोलि चाहिँ पुरा खाली छ। गहुँहरू छर्ने, अब गहुँ काटेर सकिसक्यो। अब त मकैहरू छ त्यसपछि लगाएर। अटोले झ्याकिरहेछ धेरै। हामी यो चौरामा बस्यौँ, यहाँनिर चौरामा बसेर झऱ्यौँ घरदेखि आएर है। अनि त्यसपछि म उहाँलाई फुपूको चाहिँ औषधि लिन गएको थिएँ, उल्टी आउँछ मलाई भनेर। अनि फुपू चाहिँ गाडीमा चढेर गइहाल्नु भएको रहेछ। हेर्नु न कस्तो गाह्रो यार। फुपू चाहिँ गइहाल्नु भएको रहेछ गाडीमा। ल भाडा मसित छ फेरि। ए अब गाडीमा अर्को गाडी आउँछ, त्यसपछि फेरि जानु पर्ला। म चाहिँ कोलपुर हालत खराब भयो फुपूलाई खोज्दा खोज्दै। फुपूलाई भेटाएँ, त्यसपछि सामानहरू पनि भेटाइयो। अनि त्यसपछि साइली फुपू घरमा आएर बसेर अब म चाहिँ घर जान लाग्छु। अनि अटो आउँदैछ, अनि दिदी चाहिँ अटो ल्याएर आउँदै हुनुहुन्छ। हो त्यहाँनिर आइसकेको छ अटो। अनि अब गर्मी धेरै छ, घरमा जानु पर्यो। एकदमै गर्मी, कस्तो यतातिर धेरै गर्मी छ। अटो पनि टक्क दिदीले ल्याइहाल्नु भयो। हेर्नु है, म देखाउँछु अटो। पछाडिको अटो। अटो दिदीले टक्क ल्याउनु भयो अटो। दिदीले अटो घुमाइहाल्नु भयो। अनि अब चाहिँ म अटोमा बस्छु। अब चाहिँ म यहाँ आइपुगेको छु चप्पलगौडी बजारमा। यस्तो छ चप्पलगौडीको बजारको माहौल। अहिले गर्मी धेरै छ। पुरको बस्ती यसरी फालिरहेछ हेर्नु है। यस्तो पुरा यहाँ पहिला घरहरू थिए, अहिले केही पनि छैन टहराहरू। अनि यता चाहिँ यो नयाँ बस पार्क छ यतातिर। म चाहिँ पुरानो बस पार्क जान लाग्छु बिन्दास तरिकाले। बस पार्कमा म झरेँ।
गाडीहरू चाहिँ आएको छैनन्, बस चाहिँ लागिरहेको छ, बसले पछि ढिलो गर्छ क्या, त्यो कारणले मैले बसमा नजाने सोच गरेर हाइस आयो भनेपछि हाइसमा जानु पर्ला। अनि पुरानो बस पार्क यस्तो छ आजभोलि है। पुरानो बस पार्कको माहौल यस्तो छ। यतातिर यहाँनिर दिदीहरू सबै यहाँ आफ्नो आफ्नो व्यापारहरू गर्नुभएको छ। स्याउ भयो, काँक्रा भयो, पानी भयो बेच्ने। गाडीहरू आयो भनेपछि म गाडीको पर्खाइमा छु, ठ्याक्क जाने हो। यो गाडी जान्छ र यो गाडीलाई सोध्नु पर्यो जान्छ। गाडी चाहिँ पछाडि आउँदैछ गरे अनि है सल्ली बजार जाजरकोट सिन्तावाला गाडी रहेछ। यहाँनिर अटोहरू आइरहेछन्। म चाहिँ बाँसकाटी आइपुगेको छु। बाँसकाटी किसान चोक मेरो गाडी रोकेको छ। यो चाहिँ बाँसकाटीको चाहिँ हाम्रो बजारको किसान चोक भन्छ। यो किसानको फोटोहरू बनाएको छ यहाँनिर है। बाँसकाटीको चाहिँ माहौल अहिले यस्तो छ। गर्मी धेरै छ है।